कहिले हेर्दा यति भने कुन बाँधेको छ कि के?
फुल्नु लागेको छ, खोइ कति गरौँ छ यो
ठिक्कको रहेछ हौ।
के गरौँ नै छ।
है।
खुट्टा बाँध्न भाइ,
छोडिदिनु त, साह्रै गरौँ त छैन, साह्रो गरौँ त छैन।
लु दाम गर जिते।
यो
तपाईँ नि दाम गर्ने, बुढो मान्छे पो गर्ने ने, बुढो मान्छे त्यसैको त बुढो मान्छे लिएको हामीहरू त।
होइन, कहाँ मैले गर्ने? होइन, 1000 रुपियाँ त दिनै पर्ने रहेछ।
बेसार हेर्दा त
बेसार छैन, खानु हुँदैन क्या, जन्डिस लाग्छ।
हो। यति लाउँ कि अलि धेरै लाउँ काका?
बेसार छ हौ, बेसार छ त।
यति नछ, किन बढी मसला
अन्त तितो पो हुन्छ त।
तितो हुन्छ।
यहीँ छ मसला त, उको नै होइन।
यता पछाडि नुनहरू लगाऊ।
छैन।
अहिले भोटमा लगाएको नुनले बिसाउँदैन छोरा नि।
नुनले त छैन।
उयो नुनै हो भनेर मैले बोकिलिएको।
त्यसरी मात्रै उनीहरूलाई
अनि फेरि तपाईँको खोर दुई तिनवटा हुनु पऱ्यो नि, खोर सफा।
एकदमै सफा हुनुपर्ने रहेछ फेरि खोर।
अनि तपाईँको एक महिना एउटा खोरमा राखो, अर्को खोरमा एक महिना। अब यो खोर पुरानो भयो नि, गन्ध आएर यहाँ सार्नुपर्छ क्या,
अँ रहेछ।
त्यहाँको त्यस्तो हो नि खास।
ल
एउटा मात्रै बराको खोर्सानी रह्यो त।
यता त गाह्रो हुन्छ।
होइन।
होइन। ल भरेतिर फोन गर्छु सकिन। सबै सफाहरू गरेर त्यो यसो गरेर के गर्नु त्यसो गरेर
फार्म हाउस त पुग्यो, फार्म हाउस बनाउने कि दाजु, लगानी कम भएर यहाँनिर भत्काउँदैछु होइन।
यहाँ
यहाँनिर फार्म हाउस
यो यहाँ चट्टैको यहाँ चाहिँ इनामेलसँगको फार्म हाउस, फेरि सबै इनामेल लगाएर गोठहरू पनि क्या एकदम त्यो मैले हेरेको छु फेसबुकतिर, मान्छे बस्ने घरभन्दा राम्रो हुनुपर्दो रहेछ।
ठिक छ।
अब गोठै बनाउने विचार गरेको छु यहाँ,
यस्तो बाहिर घाम ताप्ने निस्किने त्यहाँ चाहिँ, अनि फेरि पानी आउँदा भित्र बस्ने।
भित्र बस्ने।
हो कि होइन त? अनि एकजना राख्छ तैँले भने जस्तो यहाँ छाप्नुको लागि बाकल भनेको उसले लगेछ, चिल्ले माथि छैन
यहाँ छाप्ने हो। हजुर हजुर, चिल्ले यहाँ आएर बस्थ्यो टुक्रुक्कै हौ त्यहीँ, हा भन्दै नजाने, यस्तो बसिरहने।
कि भन्।
दुई बोटको पाक्छ।
पाक्छ खोइ लाउनु त म यहाँ अर्काले दिन्छु, यो बढ्छ अलिकति लगाउनु, खै
पाक्छ बढ्छ होइन, धेरै हुन्छ लगान्छ। त्यही नै गुनासो लगाउन तिम्रो भाउजूले रक्सी न त्यतिकै त्यतिकै हुँदै 4-5 वर्ष त नाङ्थ्यौ क्या, बिस्तारो हुन्थ्यो नि त, दबाईले कभर
नबाच्ने नखाएको भए त 5 वर्ष केही नहुने नि, 4-5 वर्ष यत्रो बाँचेको मान्छे। अनि
एकछिन आशा हुने भए त यस्तो पछि चुला भात पनि त एक लु एक नम्बर पो गर्छु त।
हुन्छ ल बाबा।
हजुर
कुन चाहिँ कुखुरा भनेको?
यहाँ
ल म त कहिले हेर्दा यति भने कुन बाँधेको छ कि के?
फुल्नु लागेको छ, खोइ कति गरौँ छ यो
ठिक्कको रहेछ हौ।
के गरौँ नै छ।
है।
खुट्टा बाँध्न भाइ,
छोडिदिनु त, साह्रै गरौँ त छैन, साह्रो गरौँ त छैन।
लु दाम गर जिते।
यो
तपाईँ नि दाम गर्ने, बुढो मान्छे पो गर्ने ने, बुढो मान्छे त्यसैको त बुढो मान्छे लिएको हामीहरू त।
होइन, कहाँ मैले गर्ने? होइन, 1000 रुपियाँ त दिनै पर्ने रहेछ
ए लु त्यो चाहिँ ल्याउनु पर्ने बेला भएछ मैले।
त्यो बर्खाको लागि।
कहाँ पाउँछु नि भोजपत्रेबाट?
त्यो पाउँछ,
जितकुमार दाइले लु त्यो चाहिँ पठाइदिनु पऱ्यो, कति लाग्छ।
त्यो टोइलेटमा हाल्दैन फिनेलहरू
टिपेर
खेल्नु कि खेल्नु भने खेल्नु खोज्छ त्यो चाहिँ।
पल्केर है
है, पल्केर नि। अब तेल मसला पनि ले, नुनले पखेर मजाले उखाल्दैछ अहिले, पखेर मजाले पोली खाँदैछ।
यहाँ
हुन्छ। यो यसको टिपेर खानुपर्छ।
अब मसँग लगानी थिएन है, विदेशमा पनि मैले कमाएको सबै आफन्तहरू दाजुभाइहरूलाई भान्जाहरूलाई सहयोग गरेँ, फुपूलाई गरेँ मैले सबभन्दा धेरै चाहिँ 3.5 लाख त मैले फुपूलाई नै दिएको छु जस्तो लाग्छ होला दाजु। पछि सहयोग गर्छु भन्नुभएको थियो। अब एकदमै आँटहरू आयो क्या। अनि अब जब वैदेशिक रोजगारको लागि मैले अब अलि लगानी डुबाएँ,
भाइ भात चला है, चला डढ्छ।
ए अर्को पनि आउँदैछ क्या।
त्यसको ब्याज नै सर्वप्रथम चाहिँ मलाई होइन। अनि त्यहाँ दिइसकेर लिएर मेरो कति 2.5 लाखको लगानी छ।
तिम्माकोहरू आउँछ।
अस्ति चाहिँला भाइ ल दाइ भनेर मैले नि ल ल लु भाइ आउनु पऱ्यो, फ्राई गर्नुपर्छ भनेको भन्दा कहिले हो दाजु भन्थ्यो, आइजेन भोलि नै।
होइन
त्यस्तो हालिदियो भने बाख्रा खोज्दैन, त्यो गन्धले बाख्रालाई असर गर्दैन कि।
यति पर्छ म होइन। शिवकुमार दाइले त्यसो पैसा हार्नुभयो है, त्यही त भन्दै हुनुहुन्थ्यो पल्केको टिल्कीहरू खेलौँ तास भन्छ, म तास भन्दै थियो अस्तिको खेलिरहेछ। यो हाम्रो केटाहरू झेली गरेर खेल्दो रहेछ,
उयो उखाल्ने रहेछ आखिरी।
लामो नकाट्नु भन्छ नि त। पराई छोरी चेली नि
खेलिरहेछ। यो हाम्रो केटाहरू झेली गरेर खेल्दो रहेछ।
100 पैसै बिना खेल्छ कि
होइन साँच्ची नै मेरो चाहिँ मान्यता क्या, त्यो लिइरहनु मागिरहनु हुँदैन क्या।
गरेको साथीलाई दिइहाल्छु के, आइत्रेलाई दिइराखेँ त्यो त्यही बेला किनेर ल्याएको।
के चाहिँ
होइन जेठा राई।
पोलेर खाने यो अङ्कलको भए
बिहान के राई माइला त
बनाउनु पर्ने हो त,
हुन्छ हुन्छ बाबु।
कता यता राखौँ है,
त किनभने नि है लामोले भने म आँखा देख्दिनँ कि।
कति पो त म त
पुरा एसपी सरकोमा सोध्दै आउनु भनेको त के जति सर पऱ्यो उनीहरूको त दुईजनाको त।
यहाँ मासु पुलो
त्यो पहिला फुक्दै
यो कोइलाहरूले
पुगेको।
त्यहाँ डङ छ काटी लिएर।
अनि शान्त बसन्तपुर गएको।
कहाँ डुङ
म चाहिँ के भने म मधेस जान्छु 500 लगेर अलिअलि हाम्रो माइली दिएर पैसा
डुङ पर्दैन ऊको नै असारे पनि
यो नि पोली खाने हो।
खेलाउँछ नि त होइन
सबै पोल्न भए भरको
हो त्यो पोल्ने
माइली
मैले ल्याएछ भने
होइन त्यो बोक्नु दिदी माइली
यत्रो चाहिँ यहाँ
पुग्छ पुग्छ, त्यहाँदेखि धेर त लाउनु हुँदैन, चिप्लो पो हुन्छ त।
दिदी माइली यहाँ गएको त होमस्टेकोमा गइयो, नेपाल बन्द भनौँ कि खुल्दैन भनौँ।
चिप्लो हुन्छ फेरि।
अलि माथि उचालेर ल आधी राखिदियो भरे एक छ उसलाई।
अनि अनिल चाहिँ ल घर जाऊ तिमी,
त्यति नहोस् धेरै नलाउनु क्या
फेरि म थाहा पाउँदिनँ, सुत्नु मन लाग्छ, सुतिहाल्नुपर्छ।
भनेर ठाउँ तँलाई लगाइदिनु भनेको त लडेको तानी हिँड्नु पनि होइन, दिवससँग उचालिहिँड्नु पनि होइन।
म थाहा नै पाउँदिनँ, एउटा कानै नसुने जति के गर्छु, मरे जति के हो।
अँ रहेछ, हो रहेछ। अनि त्यसैले त्यहीँ सोचेर त्यहीँ सिरेको हालिदिएको त मैले हिँडिगएको छ भने त्यहाँदेखि तर्जी हराएको त सिक्किममा।
हो त्यसरी म बेसार हेर्दा
बेसार छैन, खानु हुँदैन क्या, जन्डिस लाग्छ।
हो यति लाउँ कि अलि धेरै लाउँ काका?
बेसार छ बेसार छ त
त्यति नसक्दा किन बढी मसला
अन्त तितो पो हुन्छ त।
तितो हुन्छ।
यहीँ छ मसला त्यो उको नै होइन।
यो तल यता पछाडि नुनहरू लगाऊ।
खोइ
अहिले भुट्दा लगाएको नुनले बिसाउँछ है फोरन
नुनले त साइला
उयो नुनै हो भनेर मैले बोकिलिएको।
रातो ल त
हुनुपर्छ।
मासु है।
नछोप न, यो पाक्छ, उसले नै पाक्छ के। म भैँसीको राँगाको मासु त छोप्दिनँ, पहिले छोप्थेँ के, वाच्याक्च्या हुने। कान्छी साली आएर पछि पालुले पो मासु जहिले बुझ्छ मिठो बनाउँछ। अनि उसलाई सोधे पनि भएन, मासु छोपेपछि पसिना चुन्छ, जति मार मसला हाल्नुहोस् बुत्ले बुत्ले भन्छ भने क्या, तिखर नहुने रहेछ कारण।
ए
घरिघरि चला न खरी भएको
माथिल्लो चाहिँ मेरो के छ भने
यो पनि पोल्नुपर्छ। ए भरे यो चाहिँ भुइँमा अहिले खाऊ ल।
होइन त्यही लगाइदिनु नि, होइन पोली खाँदा हुन्छ यो डाङको पोली खाउनु।
होस् ल।
यो डराउनु के प्लास्टिकहरू यिनीहरू
ए डराउनुलाई पो हो कि यो
पनि खानु
कलेजो चाहिँ हो क्या उसले खाने काकाले नै।
काकाको
काका यो कलेजो
काकालाई त्यो कलेजो चाहिँ खाऊ
खाऊ
यो चाहिँ
न,
न सबैले।
यिनै
हुन्छ
त्यो राख्दैन नि।
खाने।
अहिले खान्छु लानु त।
लु
पाएको हो
उता हेरौँ न खाने।
डोङ्गामा हो यो पुरा। यो खुट्टा ठिक छ डोङ्गामा।
डोमामा
ए डोङ्गामा यहाँ छ नि यो छाप छाप
फल्छ पनि नि त।
किन कलेजो यहाँ छ तपाईँको, किन तपाईँको हो किन हो टिप्नु न होइन, अलि आँखाहरूको लागि राम्रो भन्छ।
खाऊ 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 भनेर त मैले खाऊ खाऊ न खान्छ होइन होइन खाऊ होइन लु एउटा तिमी खाऊ। छैन यो अलि बढी हुन्छ अझै।
खोर्सानी खोइ
खोर्सानी छैन होला भूमि त।
खोर्सानी छ त उत्तरी
खोइ
र खोइ म यहाँ ल्याएको छु।
लगाइदिउँ न, साह्रो पिरो नलगाउँ ल, साह्रो पिरो नखाउँ ल, बरु लगाइखानु।
अहिले लगाइहालौँ है। डल्ले रहेछ के तपाईँ खानुहुन्न भने
ए एउटा चाहिँ लगाउँ न, यहाँ खानु यहाँनिर काटेर
एउटा काटेर लाउनु है।
काटेर लाउनु।
टुक्रा टुक्रा है। म अलिक बढी खान्न नि त, मेरो अल्सर छ।
भोलि खाऊ चिमटेर भला है।
यहाँ फुपूले
यहाँ लगाइदिउँ न मासु।
दाजुको भिडियो हेर्नुहोस् न, रमाइलो लाग्छ। अस्ति हेरेँ मैले वाइफाईमा अलिअलि मलाई झरेको बेला।
भूमि दाइलाई नि कोही कोही बेली म अनलाइनमा भेट्छु।
अनलाइनमा हुन्छ तर काममै हुँदैन।
चिमटेर हाल्दैन।
होइन, भरे आँखामा यो खोर्सानी
होइन, हात त धुनुपर्छ हो। ल अर्को ढिँडो पनि लाने ढिँडी
नुन त त्यो बेला पसलले जाँदैन पो।
यस्तो छ क्या
दुई ढिँडो लगाइदिउँ न।
होस् न यति नै।
दाजु नि
सत्य होला, अस्ति मैले हेरेको
सुरु त 650 रुपियाँ केजी भन्दो रहेछ। त्यही नि यताको जस्तो लोकल होइन त, गिरिराजको ठ्याम छ क्या, ठ्याम्बर लोकल हो भन्दै 650 रुपियाँ केजी।
खेम्बर
ल
हराउँछ र कुखुरा बिक्री त हुन्छ कि हराएर हराएर म त दिक्कै।
तिम्रो यो डाँडामा चाहिँ
ल ल ल ल राख फन्डु पेटेके
यो अलिक यो के त्यो जाली हुन्छ नि तपाईँको,
हो।
यत्रोमा थाहा छैन भने कति लाखको लाख।
ल ठिक छ।
यहाँदेखि यहाँ लिएर यस्तो छाजन यस्तो पनि बनायो भने
यति छ भने धेरै खर्चिलो नि।
ए ल ल
होइन नि त। यहाँदेखि यता चाहिँ के त्यो यहाँदेखि यता यता बनायो यसरी छाजन जस्तो, त्यसरी मात्रै उनीहरूलाई
अनि फेरि तपाईँको खोर दुई तिनवटा हुनु पऱ्यो नि, खोर सफा।
एकदमै सफा हुनुपर्ने रहेछ फेरि खोर।
अनि तपाईँको एक महिना एउटा खोरमा राखो, अर्को खोरमा एक महिना। अब यो खोर पुरानो भयो नि, गन्ध आयो यहाँ सार्नुपर्छ क्या,
अँ रहेछ।
त्यहाँको त्यस्तो हो नि खास।
काटेर टुक्रा बनाउनु
अनि त्यो बाख्रालाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ भने एकदमै सुक्खा नभए कोट्याउने रहेछ क्या त्यहाँ पुरै उनै त्यो बाख्राले भुइँ कोट्याउँदो रहेछ त्यो घिनलाई।
हस्।
पाँचजनालाई दुई डाँडा पुग्यो म भन्छु।
कति हेर्नुहोस् है।
त्यो मासु चाहिँ छोपियोस् न। लु ल
भयो,
त्यतिमा मजाले
अलिक खराउनु पर्छ क्या यो चाहिँ।
ए ल ल
पर्दैन, भुटियो नि त, उम्लियो पनि हुन्छ नि। त्यो माछा तैँले ग्रेभी बनाउँदैनस्, त्यस्तै हो, भुट्दै पाक्यो, अब पालेपछि लप्तै पाक्छ रहेछ।
माछा चाहिँ दाजु तल माछा त सबभन्दा पकाउनु जान्ने त बितिन्छ।
माछा खाने नै ग्रेभी बनाएर हो नि त भुटेर।
ए ल
बनाउँदाखेरि माथि काकालाई घुमाउनु लिएको यहाँ माथि उमा लुभे
लुबे
आँखाले र दाँत दुखेर
माथि भूमिकोमा जिते डाँडामा।
जिते डाँडा भन्नु, जिते डाँडा भन्नु,
हेलो।
अँ जेठा यहीँ। अनि काकाले त्यसै त यहाँ बस्दैछु त खाना खाउँ होइन यहीँ है।
किराले खायो कि एक दुईवटा चुल्टाछ। मुनाले कन्ट्याक्ट गर्छ होला, खोइ के के गर्छ त्यो त
यो अलिक पखाल्नुपर्छ पसिनाको।
ट्याक्कै दाजुले भन्नुभयो यस्तै।
के गर्छ हो, म त झन् यहाँ खोइ टुङ्गै प्लेनको टुङ्गै हुँदैन हुनु त।
अब पछि
ए ल ल लामा राखेको हो जेठा
यत्रो यत्रो गाडेको रहेछ खम्बा चाहिँ, यहीँ माथि पुगिने रहेछ हौ खम्बा त, यहीँ माथि पुगिने रहेछ हौ।
जेठा गर्नेमा गर्ने गर्ने
ए बन्द भन्नु ल बोजू राखेँ ल।
भेट्यो भाइ।
पानी ल्याऊ है, खाने पानी
ल ल हुन्छ हुन्छ।
ल त्यही हो कराई त।
लु भात पस्किन चारजनालाई, कोही तल्ल ऊ हुन्छ नि, आगो तानिदेऊ न साथी होइन।
ल आगो तानिदिनु,
अब त पाक्यो नि त, किन आगो
खरी जान्छ नि धेरै, ऊ चाहिँ झोल सुकिहाल्छ।
होइन? अब त खरिसक्यो, बेसरी भुटेको।
बसौँ न
यहाँ उसलाई देऊ न, हाम्रो
भूमि भाइ।
होमीले भए पनि बसिन्छ, जसले पनि बसिन्छ। हो त्यति नै खाना अहिले खायो भने
उसलाई यहाँ दिउँ न।
अङ्कललाई यहीँ भोटकोमा,
हुन्छ, कम्ती हाल न, ठिक्क
अङ्कलले चाहिँ भोटकोमा दिउँ न होइन।
हुन्छ, ठिक्क ठिक्क हाल है, धेरै होइन।
अङ्कललाई चाहिँ
दाँत दुखेर जाउँले पाएको मकै गाईहरूले खाइहाल्यो भने त हुन्छ नानी, सबैले राख है नानी।
दाजुजी छ है।
हातले खान्छु।
हातले भूमि चाहिँ चमेसले खाने अलिक।
भूमि चाहिँ चम्चीले खान्छ।
खोर्सानी को को खाने हो?
खोर्सानी खानेहरू यो उचालिदिउँ है, सुकिसक्यो।
ल एकछिन है।
ल्याइदिनुहुन्छ सधैँलाई पनि
अँ आधी
पानी साइला एउटा मग धोएर ल्याइन अलिकति।
म चम्चीले है, म चाहिँ
ल
खोर्सानी।
खोर्सानी। ए बडा बिचराको खाइदिइहाल्यो।
जोड पिरो होला है त्यो त।
यहाँ पनि रहेछ हौ।
दाजु
ए ल खानु न पहिला त्यसो भए
छ नलगान, पुग्छ पुग्छ मलाई त, पुग्छ नलगान भाइ, म खान्छु।
अर्को दिनु।
अर्को नि
अर्को देऊ न जितेलाई।
चाहिँ टोकेको जस्तो कि के चिमाटेको
चुटाको हौ, चुटाको। लु बजाउँ न त है।
अघि।
अब
ल यति चाहिँ यो ल एउटा मात्रै बडाको खोर्सानी रह्यो त।
त्यो नै डल्ला
यता त गाह्रो हुन्छ।
होइन।
हामी त भोजपुरबाट आएपछि त यहाँ आउने हो नि त। यो टुरु यात्रा के यहाँ घुमेको।
है दाजु।
ल।
होमस्टे नै बनाउनु पर्ने पछि त अब बिस्तारै 5 वर्षपछि।